नमस्कार, म शौर्य पौडेल आज यस इकसरी च्यानलमा हजुरहरूलाई ब्लगिङको बारेमा केही जानकारी दिनेछु र ब्लगरमा एउटा साधारण ब्लग कसरी बनाउने भनेर पनि सिकाउनेछु। ब्लग भनेको आफूले लेखेको रचना तथा विचार इन्टरनेटको मद्दतबाट अरूलाई पुर्याउने माध्यम हो र गुगलको ब्लगरले हामीलाई सजिलैसँग ब्लग बनाउन मद्दत गर्छ। हामीले ब्लगर जस्तै अरू एपको माध्यमबाट पनि ब्लग बनाउन सक्छौँ, जुन हामी अरू भिडियोहरूमा गर्ने नै छौँ। यसमा हजुरहरूले कथा, कविता, आफ्नो विचार र अरू रचनाहरू राखेर समावेश गर्न सक्नुहुन्छ र अरू थुप्रै अडियन्सलाई देखाउन सक्नुहुन्छ इन्टरनेटको माध्यमबाट। यो भिडियोमा हामी ब्लगरमा अकाउन्ट खाता कसरी बनाउने भनेर हेर्नेछौँ र यहाँ मैले राखेको ब्लगहरू भनेको मेरो ब्लग र अरूहरूको ब्लग हो तपाईहरुलाई देखाउनको लागि। र ब्लगरमा जानको लागि पहिला तपाईहरुले www.blogger.com गरी इन्टर गर्नुपर्ने हुन्छ र ब्लगरको लागि तपाईहरुले गुगलमा अकाउन्ट बनाउनु पर्ने हुन्छ, जुन कि जीमेल। र हामीले जीमेल अकाउन्ट कसरी बनाउने भनेर पहिलाको भिडियोमा देखाइसकेका छौँ र त्यसको डिस्क्रिप्सन म तल राखिदिनेछु। हामीले अब एउटा गुगल अकाउन्ट प्रयोग गर्नेछौँ। र साइन इन गर्नेछौँ। र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ होममा गएको छ र यहाँ क्रिएट your blog now भनेर देखाएको छ यो पृष्ठमा। यहाँ गएर न्यू ब्लग गर्नुहोला। न्यू ब्लग गर्दाखेरि अब तपाईहरुले ब्लगको टाइटल मागेको छ, माथि के लेख्ने भनेर गर्ने। अब म नेपालीमा लेख्छु। अब कसरी अब एड्रेसमा तपाईहरुले के टाइप गर्दाखेरि, ब्राउजरमा के टाइप गरेर इन्टर गर्दाखेरि देखियोस् भनेर राख्ने त्यही कुरा राख्नुपर्ने हुन्छ। हामी कसरी .blogspot.com राख्नेछौँ र यो अभाइलेबल भनेर देखाएको छ। र टेम्प्लेट भनेको तपाईहरुले आफ्नो ब्लग कस्तो देखिन्छ, यदि तपाईहरु कविताहरू कथाहरू लेख्नुहुन्छ भने एउटा प्रकारको राख्नुहुन्छ, यदि तपाईहरु फोटोहरू राख्नुहुन्छ भने अर्को प्रकारको राख्न सक्नुहुन्छ। र अहिले म यहाँ तपाईहरुलाई देखाउनको लागि कुनै एउटा प्रयोग गर्नेछु र यहाँ क्लिक गरेर क्रिएट ब्लगमा गएर क्लिक गर्न सक्नुहुन्छ र क्रिएटिङ अ ब्लग भनेर देखाइएको छ। तपाईहरुको ब्लग अब रेडी भयो भनेर भनेको छ हाम्रो ब्लग। अब ब्लग हेर्नको लागि हाम्रो ब्लग कस्तो छ भनेर हेर्नको लागि हामी भ्यू ब्लगमा गएर क्लिक गर्छौँ र एउटा नयाँ पृष्ठ खुल्छ र यसमा नो पोस्ट भनेर देखाइएको छ र यहाँ अबाउट मी भनेर देखाइएको छ। यो नो पोस्ट हामीले केही पनि पोस्ट गरेको छैनौँ, त्यही भएर देखाइएको हो। यदि हामी यो ब्लगरमै गएर पोस्टमा गएर यहाँ गएर न्यू पोस्ट, क्रिएट न्यू पोस्टमा गएर पोस्ट बनाउँछौँ भने तपाईहरुलाई यस्तो आउँछ। र यहाँ गएर तपाईहरुले केही लेख्नुहुन्छ, कसरी यो कसरी र यहाँ तपाईहरुले पोस्टको टाइटल लेख्नुहुन्छ र यहाँ तपाईहरुले पोस्टमा भित्र के लेख्नुहुन्छ भनेर लेख्नुहुन्छ। र त्यो गरिसकेपछि हामीले पब्लिसमा गएर क्लिक गर्छौँ। अहिले हामी यो क्यान्सल गर्छौँ। र यी कसरीमा गएर हामी रिफ्रेस गर्दाखेरि हाम्रो अघिको टाइटल र पोस्ट देख्न सक्छौँ। यसरी तपाईहरुले आफ्नो कथा, कविता र अरू थुप्रै रचनाहरू राख्न सक्नुहुन्छ। यसमा फोटोहरू पनि राख्न सक्नुहुन्छ। यो ब्लगलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भनेर म अरू भिडियोहरूमा तपाईहरुलाई सिकाउने छु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हाम्रो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला र थप जिज्ञासा भए हामीलाई सोध्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक र आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हामी यस्ता भिडियो फेरि पनि लिएर आउनेछौँ। यो साथको लागि धेरै धेरै धन्यवाद।